धेरै समय पहिलेको कुरा हो। एक बुबाले आफ्नो सानो छोरालाई धनुष बाण चलाउन सिकाउनको लागि जंगलतिर लिएर जान्छन्। बुबाले छोरालाई एउटा ठाउँमा उभ्याउँछन् र केही टाढा रहेको एउटा निमको रुखतिर लक्ष्य निर्धारण गर्छन्। त्यसपछि भन्छन्, यहीँ उभिएर त्यो रुखमा निशाना लगाऊ। सानो छोरा आफ्नो सबै शक्ति लगाएर धनुष तान्छ र तीर छोड्छ, तर निशाना लाग्नु त परको कुरा, तीर त्यो रुखसम्म नै पुग्दैन, बीचमै जमिनमा खस्छ। बुबाले सोच्छन्, सायद मैले छोरालाई धेरै टाढाको लक्ष्य दिएको छु। त्यसपछि उनी हेर्छन् कि निमको रुखभन्दा अलि नजिक एउटा आँपको रुख छ। अब उनी लक्ष्य आँपको रुखमा सार्छन् र छोरालाई भन्छन्, अब यसमा निशाना लगाऊ। सानो छोरा फेरि तयार हुन्छ, धनुष जोडले तान्छ र तीर छोड्छ, तर फेरि पनि उही कुरा हुन्छ। तीर आँपको रुखसम्म पुग्दैन, बीचमै जमिनमा खस्छ। अब बुबालाई लाग्छ कि लक्ष्य अझ नजिक हुनुपर्छ। उनी आँपको रुखभन्दा अगाडि रहेको नरिवलको रुखमा लक्ष्य राख्छन् र भन्छन्, अब यसमा निशाना लगाऊ। सानो छोराले फेरि प्रयास गर्छ, तर यसपटक पनि तीर नरिवलको रुखसम्म पुग्न सक्दैन, बीचमै खस्छ। अब बुबा जमिनमा खसेको तीर उठाउन जाँदा एउटा कुरा बुझ्छन्। जब उनले सुरुमा निमको रुखमा लक्ष्य राखेका थिए, त्यो बेला तीर आँपको रुखसम्म पुगिरहेको थियो। जब लक्ष्य आँपको रुखमा राखियो, तीर नरिवलको रुखसम्म मात्र पुग्यो। अनि जब लक्ष्य नरिवलको रुखमा राखियो, तीर त्योभन्दा पनि अगाडि पुग्न सकेन। अर्थात् बुबाले जति लक्ष्य नजिक ल्याउँदै गए, छोराको तीर पनि त्यसभन्दा पहिले नै खस्न थाल्यो। त्यसपछि बुबाले के गर्छन् भने पहिलेको रुखभन्दा पनि टाढा रहेको एउटा ठूलो बरको रुखमा लक्ष्य राख्छन् र छोरालाई भन्छन्, अब यसमा निशाना लगाऊ। सानो छोराले फेरि आफ्नो पुरा शक्ति लगाएर तीर छोड्छ। यसपटक बुबा र छोरा दुवैले देख्छन् कि तीर पहिले भन्दा धेरै टाढा पुगेर पिपलको रुखसम्म पुगेको छ। साथीहरू, यो कथा केवल तीर र रुखहरूको मात्र होइन, यो हाम्रो सोच र सपनाको कथा हो। मानिसको दिमाग धनुष जस्तै हो र हाम्रा सपना तीर जस्तै। जब हामी ठुलो सोच राख्छौँ, हाम्रो दिमागले आफैलाई पुरा शक्ति लगाएर तान्छ। हामी बढी मेहनत गर्छौँ, बढी प्रयास गर्छौँ र धेरै टाढा पुग्छौँ। तर जब हामी सानो सोच राख्छौँ, हाम्रो प्रयास पनि सानो हुन्छ। हामी आफ्नो पूर्ण क्षमता प्रयोग नै गर्दैनौँ। याद राख्नुहोस्, यदि तपाईँ ताराहरूको बारेमा सोच्नुहुन्छ भने कम्तीमा आकाशसम्म त पुग्न सक्नुहुन्छ। तर यदि तपाईँ केवल जमिनसम्म मात्रै सोच्नुहुन्छ भने आधा बाटोमै रोकिन सक्नुहुन्छ। धेरै मानिस भन्छन्, यति ठुलो नसोच, लड्नेछौ। तर सत्य के हो भने जो उच्च सोच राख्छ उही माथि उठ्छ, जो सानो सोच राख्छ ऊ आफ्नै सीमामा कैद हुन्छ। त्यसैले सोच ठुलो राख्नुहोस्, सपना उच्च राख्नुहोस् र लक्ष्य टाढा राख्नुहोस्, किनकि निशाना जति टाढा हुन्छ तपाईँको उडान पनि त्यति नै लामो हुन्छ। साथीहरू, आजको यो कथा यहाँहरूलाई कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक गर्न र यस्तै प्रेरणादायी कथाहरूको लागि हाम्रो च्यानल कथा सागरलाई सब्सक्राइब गर्न नबिर्सनुहोला। आगामी दिनमा यस्तै प्रेरणादायी कथा लिएर फेरि पनि उपस्थित हुने बाचा गर्दै आजलाई भने कथा सागरबाट म सुधीर अधिकारी बिदा चाहन्छु। हवस् त, नमस्कार। आगामी पल यहाँको शुभ रहोस्, सुखद रहोस्।